सम्पूर्णमा नमस्कार। मैले यहाँहरूलाई आज एउटा समसामयिक हाम्रो किचनमा के गर्नुपर्छ अहिलेको वर्तमान सन्दर्भमा भन्ने बारेमा हजुरलाई जानकारी गराउँछु। अहिले चाहिँ इजरायल, इरान र अमेरिकाको युद्धपछि नेपाल, भारत लगायतका जति पनि एसियन कन्ट्रीहरू छन् त्यसमा चाहिँ अहिले चाहिँ ग्यासको अभाव भएको छ, पेट्रोलियम पदार्थको अभाव भएको छ। यस सन्दर्भमा हाम्रो किचनमा दैनिक रूपमा प्रयोग हुने जुन ग्यास छ त्यो ग्यासलाई कसरी हामीले चाहिँ राम्रोसँग युज गर्न सक्छौँ, त्यसलाई कसरी किफायत गरेर हामीले प्रयोग गर्न सक्छौँ भन्ने बारेमा आज मैले एउटा सानो टिप्स हजुरहरूलाई जानकारी गराउन सक्छु। सम्पूर्ण दिदीबहिनी आमा बुवाहरूले यो हेर्नुहोला जो किचनमा निरन्तर रूपमा बस्नुहुन्छ। सबभन्दा पहिले हाम्रो चाहिँ यो ग्यासको चाहिँ यो सेटिङ छ, यसमा चाहिँ हाम्रो विशेष गरी हामीले कुकरहरू युज गऱ्यो भने अहिले चाहिँ हाम्रो इन्धन चाहिँ बचत हुन्छ। यो कुरा एक नम्बरमा मैले हजुरलाई भने। अनि यो कुकरलाई पनि कसरी प्रयोग गर्ने भन्दा हेर्नुहोस्, यसरी चाहिँ यो ग्यास हामीले बाल्यौँ। ग्यास बाल्दाखेरि यो रेगुलेटरबाट हजुरहरूले यो सिधा गराउनु हो भने यसको फुल फङ्सनमा यो आउँछ। तर यसरी अहिलेको सन्दर्भ यसरी युज गर्दाखेरि जब ल हेर्नुहोस्, अब यो यहाँ तपाईँले बसाल्नुभयो नि, यो आधी वेस्टेज चाहिँ हिट चाहिँ वेस्टेज हुन्छ के। यो कुरो हामी धेरैलाई थाहा छैन, दिदीबहिनीहरूलाई आमाहरूलाई यो थाहा छैन कि यसरी फुल गर्दाखेरि हामीले छिटो पाक्छ सकिन्छ भन्ने छ। तर त्यो चाहिँ वास्तवमा भन्ने त्यसरी युज नगर्ने। अहिलेको अवस्थामा कसरी गर्ने त भन्दा यसको हाफ युज यसरी यो यसरी हेर्नुहोस्, सबभन्दा मिनिमाइजमा जाँदा कहाँनिर जान्छ, यहाँ जान्छ भने सक्नुहुन्छ। तपाईँलाई टाइम छ, बचत छ, समय छ, कहीँ जान छैन, हतार छैन भने तपाईँले यसलाई सबभन्दा मिनिमाइजमै बसेर मजाले पकाउनुहोस्। त्यो गर्दाखेरि के हुन्छ, इन्धन पनि बचत हुन्छ। यो रिसर्चबाटै गरेको, हामीले एक्सपेरिमेन्टै गरेर हेरेका छौँ कि 100 दिन एउटा सिलिन्डर फुल फेजमा गएर पकाउँदाखेरि 100 दिनको लागि हुन्छ भने यदि यसलाई हाफ गरेर पुरै मिनिमाइज गरेर हामी पकाउँछ भने 150 दिनलाई भएको चाहिँ हामीसँग ज्वलन्त उदाहरणपछि मैले योहरूलाई यहाँ गर्नुलाई हेर्नुहोस् है। अहिले यसरी गर्दाखेरि यो वेस्टेज गएन नि, यो यसको चाहिँ वरिपरिको भागभन्दा बाहिर चाहिँ हिट गएन। त्यस कारणले गर्दा हजुरहरूले यो एउटा महत्त्वपूर्ण गर्ने र अहिलेको सन्दर्भमा हामीसँग ग्यासको अभाव भएको सन्दर्भमा एउटा कुरा मैले यो जानकारी गराएँ। त्यस्तै सँगसँगै तपाईँहरूलाई मैले अर्को पनि जानकारी गराउँछु। यहाँ मैले इन्डक्सन चुलोको प्रयोग गरिरहेको छु। इन्डक्सन चुलोमा चाहिँ त्यसका लागि चाहिने डकुमेन्ट के अरे यो सामग्रीहरू त हजुरहरूलाई थाहा नै छ। अब यसमा पनि के गर्ने भन्दा कुन चिजलाई चाहिँ मैले इन्डक्सनमा प्रयोग गर्ने, कुन चिजमा चाहिँ ग्यासलाई प्रयोग गर्ने भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै खुल्ला भाँडोमा पकाउने खालका चिजहरू छन् भने तपाईँले यसमा पकाउनुहोस्, बिस्तारै पकाउनुहोस्, कम हिटमा पकाउनुहोस्। एकातर्फ इन्धन पनि बच्छ, अर्कोतर्फ खाना पनि मिठो हुन्छ। त्यसपछि अब इन्डक्सन गर्दाखेरि जस्तै तपाईँले दालहरू उमाल्नु पर्यो, दुधहरू यहाँ हेर्नुहोस्, यहाँ दुध मैले चाहिँ तताएर राखेको छु, चिया पकाउनु पर्यो। यो चिजलाई चाहिँ तपाईँले जुन चाहिँ हामीले यता इन्डक्सनको चुलो प्रयोग गरौँ, त्यसबाट पनि हाम्रो अहिले इन्धन बचत हुन्छ। र त्यस कारणले गर्दा अब हामीहरू जो किचनमा छौँ, अहिले पनि जो हुनुहुन्छ उहाँहरूलाई मैले विनम्र अनुरोध गर्छु, अब आजैदेखि हजुरहरूले चाहिँ यो ग्यास प्रयोग गर्दाखेरि फुल फेजमा नगरेर यसलाई चाहिँ मिनिमाइजमा युज गरौँ। मलाई लाग्छ यो हाम्रो एक्सपेरिमेन्टबाटै थाहा भएको कुरा हो कि 100 दिनलाई पुग्ने सिलिन्डर चाहिँ 150 दिनलाई हुन्छ। यो ग्यारेन्टीका साथ मैले तपाईँहरूलाई भन्छु। र सँगसँगै अब अर्को कुरा पनि हामीले के ख्याल गर्नुपर्छ त भन्दाखेरि यी चिजहरू बन्द छन् कि छैनन् भन्ने कुरा हामी एउटा सचेत हुनुपर्छ। अर्को कुरा मैले यो मेरो किचनको यो परिस्थिति यहाँ हेर्नुहोस् है, यहाँनिर चाहिँ फ्रिज छ, फ्रिजको माथि यति धेरै सामानहरू राखेको छ। हेर्नुहोस् है, यहाँ इलेक्ट्रिक सकहरू यहीँ छ, यहाँ के झुडा छ, कुटुरा कुटुरी झुडा छ। अब यहाँ हेर्नु, यहाँ नजिकै हेर्नु त, ल यहाँनिर यो यसको नजिकै यो यसरी घुसारेको छ, यो प्लास्टिक चाहिन्छ भनेर घुसारेको होला, तर यो चिज यसरी घुसार्नु भएन, यो चिज यहाँबाट हजुरहरूले हटाउनु पर्यो। र अर्को कुरा यसको र यसको डिस्टेन्स पनि यहाँ नजिक छ नि, यो मैले अहिले यो बनाएको छु हजुरहरूलाई देखाउनलाई, यो नजिक छ, यो नजिक पनि राख्नु भएन, किनभने दुइटै इलेक्ट्रिक चिजहरू हुन् नि, यसलाई सकेसम्म डिस्टेन्स टाढा राख्नु पर्यो। यो अलि लामो पाइप युज गरेर अलि टाढा राख्नु पर्यो, यो चिजहरू राख्नु भएन। यो जानकारी मैले। अनि खाना पकाएर भ्याइसकेपछि हजुरहरूले अनिवार्य रूपमा यसलाई बन्द गर्ने, यहाँबाट बन्द गर्नु हो। त्यसो गर्दाखेरि पनि इन्धन चाहिँ हाम्रो बचत भएर जान्छ। यति कुरा मैले यहाँहरूलाई राखेँ र फेरि पनि यहाँहरूलाई मैले आगामी दिनमा यस्तै खालको विशेष खालको टिप्सहरू जानकारी गराउने र यसरी चाहिँ अहिले ग्यास कसरी बचाउन सकिन्छ भन्ने कुरालाई अनुरोध गरेँ। यति भन्दै नमस्कार, हस् नमस्कार।